यो ज्योतिष शास्त्र भनेको के हो?
ज्योतिष शास्त्र भनेको वेदको आँखालाई ज्योतिष भनेर भनिएको छ र ज्योतिषमा मानव जीवनका सम्पूर्ण पक्षहरूलाई एउटा पूर्वानुमान गर्ने र उसका जीवनशैलीहरूमा के के घटना परिघटनाहरू, उसको जीवनशैली कस्तो रहने, यी सबै एउटा सम्पूर्ण पक्षलाई समेटिएको छ। र ज्योतिषका प्रवर्तकहरू 18 जना हुनुहुन्छ ऋषिमुनिहरू, र 18 जनाबाटै यो ज्योतिष विषयमा गहिरो अध्ययन छ। यो अध्ययन महासागर जस्तै गहिरो छ, फराकिलो पनि छ र यसलाई मानवले बुझ्न जरुरी छ।
मान्छेले के भन्छ भने भाग्य विधाता अथवा विधाताले लेखेको भाग्य कसै गरी पनि टर्दैन भन्छन्।
हो,
के ज्योतिष शास्त्रले त्यो टर्छ?
ज्योतिष शास्त्रले टार्ने भन्दा पनि त्यो एउटा सचेत र सजग बनाएर जीवनलाई सुन्दर बनाउने पक्षमा यसले भूमिका खेल्छ, हैन? यसले किनभने वेदको आँखा जो ज्योतिष र जीवनको ज्योति पनि ज्योतिष, त्यसो भएको हुनाले उसको भविष्यलाई सुनिश्चित गर्ने पक्षमा यसले आफ्नो भूमिका खेलेको हुन्छ। त्यसलाई हामीले बुझ्न पर्ने, पहिचान गर्नुपर्ने जरुरी छ हरेक मानवले। यो सबै पक्षमा छ, फेरि मुस्लिम पक्षमा होस्, चाहे तपाईँको हिन्दू पक्षमा होस् या तपाईँको बौद्धिक यो बुद्ध होइन धर्मावलम्बीहरू सबैले यसलाई अवलम्बन गरेको पाइन्छ आफ्नो आफ्नो तरिकाबाट।
भाग्य भनेको के हो?
भाग्य भनेको त उसको अब जीवन जब प्राप्त गर्छ उसले पुरा गर्नुपर्ने कर्म भाग्य हो। कर्म पुरा गरेन भने भाग्य प्राप्त गर्न सक्दैन। त्यो डोका
एउटा उखान छ नि हिन्दीमा, दाने दाने पर लिखा होता है खानेवाला का नाम।
खानेवाले काम। हजुर।
त्यो भाग्यकै कारणले त्यस्तो भनिएको भन्छन्, सत्य हो?
अब यो पक्षलाई हामीले एउटा सामान्य भाषामा बुझ्ने हो भने नयाँ ब्रान्डको गाडी निकाल्नुहोस् या बाइक निकाल्नुहोस्, मोबिल पनि छ, त्यो सर्भिसिङ पनि छ, टायर ट्युबहरू सबै चाहिँ नि अपडेट छ, सबै कन्डिसन राम्रो छ, तर स्किल राम्रो भएन भने त्यो चालक हो
गुल्टिन सक्छ।
होइन। त्यो स्किल डेभलप गर्न कुरा, स्किल राम्रो गराउने कुराहरू, लाइसेन्स राज्यले पोलिसी ल्याएको छ नि त, लाइसेन्सको कुरा संसारभरि नै हो नि यो त। त्यसो हुनाले यो विषयमा पनि फेरि अलिकति लगानी र अलिकति मेहनत र त्यसलाई फेरि त्यो प्राप्त गरिसके, लाइसेन्स प्राप्त गरिसकेपछि पनि त्यो फेरि मानवले नै कर्म गर्नुपर्छ। कहाँ कुन समयमा ब्रेक लगाउने, कुन समयमा गाडीलाई अगाडि कसरी बढाउने होइन। बाटोमा त धेरै किसिमका समस्याहरू आउँछन्, जीवनमा धेरै किसिमका समस्याहरू आउँछन्, त्यसलाई कसरी लिएर जाने भन्ने कुरा गर्नको लागि त फेरि भाग्यलाई एउटा जीवनमा बदल्नको लागि त कर्म चाहिँ गर्न जरुरी छ। कर्मकै कुरा आउँछ मेन चाहिँ नि, कर्म बिना कुनै चिज प्राप्त गर्न सकिँदैन, सुख पनि शान्ति पनि भाग्य पनि।
विधाताले मान्छे जन्मिएपछि छैटौँ दिनमा भाग्य लेख्छ भन्छन्। र कतिपयले के भन्छन् भने, डाक्टर साहबलाई थाहा नै होला, मान्छे मरिसकेपछि जब यो टाउको छालाहरू जान्छ त्यो निधारमा कोरिएको अक्षरहरू हुन्छ अरे। त्यो कोरिएको अक्षरमा जे लेखिएको छ त्यो विधाताले लेखेको, त्यो विधाताले लेखेको कुरा मेटिँदैन, ज्योतिष शास्त्रले मेटिँदैन, हुने कुरा भएरै छोड्छ।
हुने कुरा भएरै छोड्छ।
अनि ज्योतिष शास्त्रले साँच्चैकै उसको भविष्य बताउन सक्छ त?
ज्योतिष शास्त्रमा त्यही त, यसमा 18 जना प्रवर्तकहरूबाट 18 होइन सिद्धान्तहरू प्रतिपादन गरिएको छ, गहिरो अध्ययन गरिएको छ। यसो वेदको आँखा नै ज्योतिष हो भनिएको छ। त्यसो हुनाले भाग्य विधाताको कुराहरूलाई पहिचान गर्ने र जीवनलाई एउटा सही तरिकाबाट अगाडि बढाउने कुराहरू, त्यही भाग्यका कुराहरू पहिचान गर्ने कुराहरू उसको कुण्डलीमा त्यहाँ उद्धृत गरिएको हुन्छ र त्यसैबाट नै उसले आफूलाई कसरी अगाडि लिएर जान सक्ने भन्ने कुराको पूर्वानुमान हामीले चिनाबाट भाग्य हेर्न सक्छौँ।
डाक्टर साहब, अहिले जमाना 21औं शताब्दी छ, हजुरलाई थाहा नै छ। एउटा हस्पिटलमा बच्चा जन्मिन्छ, त्यो जन्मिसकेपछि त्यो जन्मिँदाखेरि कसैको नर्मल होला, कसैको अपरेसन गरेर सिजरिङ गरेर बच्चा जन्मिन्छ। बच्चा जन्मिसकेपछि त्यसलाई नुहाउने धुवाउनेदेखि लिएर धेरै प्रक्रिया पुरा गरिसकेपछि एउटा सिस्टरले लिएर गएर जब राख्ने ठाउँमा राखिसकेपछि अनि बल्ल त्यो सिस्टरले पनि फेरि हात साथ धोएर कुर्सीमा गएर बस्छिन्। कुर्सीमा गएर बसिसकेपछि बल्ल यदि उहाँको घडी छ भने घडी हेर्नुहुन्छ, घडी छैन भने मोबाइल हेर्नुहुन्छ।
त्यो दुइटै छैन भने अर्कालाई सोधेर अनि टाइम लेख्नुहुन्छ। त्यो टाइम, त्यो जन्मेको टाइम आमाको कोखबाट निस्केको टाइम त हुँदैन। अनि तपाईँले त्यो मान्छेको ज्योतिषशास्त्रले कसरी पहिचान गर्नुहुन्छ कि यसको भाग्य अथवा यसको कर्म यो छ भनेर?
यो एउटा समसामयिक समस्या यहाँले उठान गर्नुभयो, राम्रो पक्ष हो। यसैले नै अलिकता कहिले कहिले मेरो त केही पनि मिलेन भन्नुहुन्छ। हामीले त्यो चिना हेराउन आउने मान्छेलाई जातक भनेर भनिन्छ यो ज्योतिषको भाषामा। जातकहरूले मेरो मिलेन भन्नुहुन्छ, त्यसले उहाँको जन्ममिति नमिल्दा त्यस्तो हुन्छ। त्यसो भएको हुनाले यहाँले सुरुमै भने जस्तै वेदका कुराहरू, ज्ञानका कुराहरू, शिक्षाका कुराहरू उठान गर्नुभएको थियो। त्यो शिक्षाको अभाव छ, त्यो नैतिक शिक्षाका कुराहरू, कर्म त पुरा भएन नि त त्यहाँनिर उसले होइन। जन्मे जब आमाको कोखबाट गर्भबाट बाहिर निस्किन्छ त्यो जन्मेको समय त्यो हुन्छ। त्यो समयलाई हामीले ट्याक्क टिप दिनुपर्ने हुन्छ। पछि गएर सर्टिफिकेट दिने बेलामा अथवा बच्चा बुझाउने बेलामा उसको एउटा रेकर्ड राख्ने चलन हस्पिटलहरूमा पाइन्छ। र हस्पिटलहरूका कतिपय हाम्रा यो ज्योतिष अध्ययन गर्ने क्रममा महिलाहरू, गाइनोलोजिस्टहरू पनि पढ्न आउनु भएको छ। यो ज्योतिषशास्त्र पढ्न आउँदा हामीसँगै सहपाठीको रूपमा महिलाहरू पुरुषहरू हुनुहुन्थ्यो। उहाँहरूले यहाँले भने यस्तै कुराहरू आएको थियो। त्यसमा अब उहाँहरू त्यो विषयमा जानकारी भएपछि उहाँले जै त होइन आमा कोखबाट बाहिर निस्किने बित्तिकै नाल काट्न बरु समय बाँकी रहला, एकछिनपछि होला, तर बाहिर निस्केको समय जब कुनै बच्चा रुन्छन् बाहिर निस्केपछि, कुनै रुँदैनन्, तर पनि उसले केही त एउटा आउँछ नि, एउटा कम्पन, एउटा एक्टिभिटी देखाउँछ नि बच्चाले बाहिर आइसकेपछि त त्यो समय नै हो कि कोखबाट बाहिर निस्केपछि त्यो बच्चाको समय हामीले करेक्ट टिपेर कुण्डली बनाइयो भने 100% नै मिल्छ त्यो कुरा। ठ्याक्कै जीवन, मरण, स्वास्थ्य, शिक्षा, धन आर्जन, उसले समाजमा कन्ट्रिब्युसन के गर्न सक्छ।
अब हस्पिटलमा जाने र हस्पिटलमा टाइमिङको कुरा हुँदै गर्दा पनि अर्कोतर्फ के छ भने कतिपय बेला जन्मकुण्डली बनाउँदाखेरि, चिना बनाउँदाखेरि तपाईँ कतिखेर जन्मिनेको हो भनेर सोध्यो भने त्यो जसले कुण्डली बनाउने गुरु हुन्छ नि, त्यो घाम माथि ठ्याक्कै डुब्न लागेको थियो त्यो बेलामा हो भनेपछि उसले त्यो गुरुले एउटा टाइम टिपेर हालिदिन्छ।
हजुर,
अनि यहाँ जस्तो गुरु अथवा डक्टरेट गरिसकेको व्यक्तिहरूले जब त्यसको चिना अथवा कुण्डली हेर्दै गर्दाखेरि त्यो मान्छेको भविष्यलाई तपाईँले भविष्यवाणी गर्दै गर्दाखेरि न उसमा एउटा त्रासको पनि वातावरण हुन्छ, उसमा एउटा कसैमा त्रास होला, कसैमा खुसीको क्षण पनि होला हैन। यहाँले भन्दै गर्दाखेरि कतिपय यहाँले ग्रह दशाहरू देखाइदिनु होला, कतिपयलाई यहाँले खुसीको छ, तपाईँको राज एकदम राज गर्ने योग छ भन्नुहोला, तर त्यो कतै पनि नमिलेको अवस्था भयो भने तपाईँहरूलाई दोषी देखाउँछ नि, त्यो दोषीबाट उन्मुक्ति चाहिँ कसरी पाउनुहुन्छ ज्योतिषशास्त्रको हिसाबले?
हो, त्यो त अब हामीले यो विषयमा मानिसहरूलाई राम्रोसँग काउन्सिलिङ गर्नु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो होइन। अब हाम्रो के छ भने यसमा पनि अब गाउँमा अहिले पनि कतिपय साथीहरूले फोन गरेर सोध्नुहुन्छ, उहाँले बाजे भन्ने भाषा प्रयोग गर्नुहुन्छ, पण्डित भन्ने भाषा प्रयोग गर्नुहुन्छ। अब ज्योतिष पढेको ज्योतिषले कर्मकाण्ड गर्न सक्दैन, कर्मकाण्ड गरेको त्यो विद्या पढेको छैन भने। त्यसो हुनाले कर्मकाण्ड गर्ने अलग्गै हुन्छ, ज्योतिष पढ्ने अलग्गै हुन्छ। कसैले दुईवटा तिनटै लिएर पनि पढेका हुन्छन्, अध्ययन गरेका हुन्छन्, गुरुकुलमा पढ्दाखेरि सबै कुरा गर्नुपर्छ भनेर। कसैले एउटा एउटा पाटोमा अगाडि बढेको हुन्छ। र हाम्रो गाउँघरमा जुन कर्मकाण्ड गर्ने जुन परम्परागत चलन छ एउटा सामान्य ब्राह्मणहरूबाट, पण्डितहरूबाट, पण्डितको परिभाषा फेरि छुट्टै किसिमको छ, ज्योतिषको परिभाषा छुट्टै किसिमको छ, कर्मकाण्ड गुरुहरूको परिभाषा छुट्टै छ। अब त्यो सब आम पब्लिकले बुझेको छैन, यहाँसम्म हामी बुझाउन चाहिँ नसकेको अवस्था पनि त्यतिकै देखिन्छ र त्यही समस्याहरू आउँछ। र यहाँले अघि नै भन्नुभयो, अब घाम डुब्ने बेलामा जन्मेको भन्ने कुरा आयो, गैरी खेतमा धान रोप्दाखेरि, गहुँ काट्दाखेरि अथवा यस्तो कुराहरू आउँछन्। त्यसो भएको हुनाले अब यो घाम डुब्ने बेला भनेपछि कुन महिनाको भन्ने कुरा अब ज्योतिषले पत्ता लगाउनु पर्यो, कुन महिनामा यो जन्मियो त भन्दाखेरि होइन, चिसो जाडो सिजनमा पुस माघमा जन्मेको हो भने कति बजे घाम डुब्छ। र घाम डुब्ने पनि त्यहाँ दुई तिनवटा कन्डिसन हुन्छ। एउटा ठिक्क डुब्ने डुब्ने बेलामा सेतो कलरमा आउँछ होइन, अब डुब्छ भन्ने क्रममा, त्यसपछि फेरि अलिकति रातो भएर आउँछ त्यो होइन, अलिकति त्यसपछि गएर फेरि चाहिँ नि तपाईँको के आउँछ, यो गेरु कलरमा आउँछ होइन।
गेरु कलरमा आउँछ। त्यस कारणले कस्तो थियो घामको कुराहरू, त्यति बेलाका मान्छेहरू फेरि झुट पनि बोल्थेनन्, रातो रातो घाम थिए, चमक्क भा आउन थालेको थियो भनेर भन्यो भने त्यो कुरा ठ्याक्कै मिल्छ। त्यो केही सेरोफेरो हुन्छ त्यहाँनिर पनि, त्यही ठ्याक्कै एक सेकेन्ड भनेर एक सेकेन्ड नभएर त्यसको पनि जे हाम्रो अब एउटा हुन्छ नि मान्यता, त्यसो हुनाले त्यसमा रह्यो भने त्यो भित्र पऱ्यो भने ठ्याक्कै मिल्छ। फेरि त्यो मिलेन।
कतिपय गुरुहरूले यहाँहरू जस्तो विज्ञहरूले के भन्नुहुन्छ भने सर जबसम्म पला घडी त्यसपछि तपाईँको सेकेन्ड मिनट सबै कुरा मिल्यो भने मात्रै त्यो कुण्डलीमा लेखेको कुरा भन्न सकिन्छ। तर त्यो पला पनि मिल्दैन, कुन के अरे घटा पनि मिल्दैन, समय पनि मिल्दैन भने भनेको जति कुरा छ त्यो मिल्दैन भन्ने छ।
मिल्दैन, मिल्दैन, त्यो त मिल्दैन, मिल्दैन। तपाईँको ती चिजहरू मिलेनन् भने मिल्दैन। तर मिलाउन चाहिँ ज्योतिषले पनि भूमिका रोल खेल्नुपर्छ, उसले बुझ्नुपर्छ उसको कुराहरू। उनीहरू जब आउँछ चिनाएर त अलिकति सबै कुराहरू बुझेर मात्रै हामीले फेरि कुरोलाई अगाडि बढाउनुपर्छ। एउटा पक्ष यो छ भने अब यो मान्छेलाई थाहा छैन नि त, अब उसको जन्ममिति पनि थाहा छैन, जन्मेको मिति पनि थाहा छैन। 45 सालमा जन्मेको मान्छे म कहाँ अस्ति आउनुभएको थियो, तर उहाँले आफ्नो 45 साल जस्तो लाग्छ कुन हो भन्ने कुरो थाहा छैन। 45 साल भनेको त यही नजिकैको हो नि त। भर्खरका युवाहरू पनि जन्ममिति नै थाहा छैन भनेर भन्नुहुन्छ, पढाइ पनि गर्न सकिएन, बाबाआमाले पढाइदिएन भन्नुहुन्छ, या आफूले पढ्न सकेन, के भयो बिचरा। त्यस्तो अवस्थामा चाहिँ अहिले पनि हाम्रो नेपाली समाजमा के नेपाली समाजमा केही दिनभरि दुःख गरेर खान्छ, अब अलिकति मलाई समस्या पऱ्यो भने बल्ल ज्योतिष कहाँ आउने हो, के समस्याको कारणले यस्तो भयो भनेर। त्यस कारणले त्यो चाहिँ नि अझै पनि छ। अब पुरानो त छँदै थियो, अब यो सबै ज्ञानकै अभाव छ कि शिक्षाकै अभाव छ
शिक्षाको अभावको क्रममा ज्योतिष
यो सम्बन्धित विषयमा।
शास्त्रले पितृदोष छ भनेर पत्ता लगाउन सक्छ?
सक्छ।
कसरी
पितृदोषहरू अब हाम्रो
कसरी देखिन्छ पितृदोष?
पितृदोषहरू देख्नको लागि तपाईँको एउटा ज्योतिषको कर्म के अरे कुण्डली हुन्छ, कुण्डलीबाट हामीले थाहा पाउँछौँ एउटा, अर्को वास्तुको आधारमा पनि थाहा पाइन्छ र अर्को अङ्क ज्योतिषको आधारमा पनि थाहा पाइन्छ पितृहरूको दोष के छ, पितृ दोष छ कि छैन भनेर हामीले थाहा पाउन सक्छौँ। किनभने त्यो दोष देखियो भने उसको जीवनमा केही अलिकता उतार चढावहरू, नेगेटिभ कुराहरू, अलिकता उन्नति प्रगतिमा सधैँ बाधा अडचन आइराख्ने, समस्या परिराख्ने, सपनामा ती चिजहरू देखिने, यस्ता कुराहरूको एउटा आधारबाट पनि हामीले पहिचान गर्न सक्छौँ भने ज्योतिषको आधारबाट पनि, अङ्क ज्योतिषको आधारबाट पनि, वास्तुको आधारबाट पनि हामीले पितृदोष भन्ने कुराहरू पहिचान गर्न सक्छौँ। र पितृलाई सम्मान गरियो भने, फेरि पितृहरूलाई सम्मान नदिँदाखेरि, उनीहरूलाई नसम्झिँदाखेरि, सम्झिने बेलामा नसम्झिँदाखेरि, त्यसो हुनाले औँसीका दिनहरूमा अब पितृलाई विशेष गरेर हामीले स्मरण गर्न सकियो भने, बिहान जल दिँदा सम्झना गर्न सकियो भने ती चिजहरूबाट हामीलाई सपोर्ट मिल्छ। हेर्नुहोस्, पितृहरूलाई सम्झियो भने उनीहरू खुसी हुन्छन्, उनलाई सम्झिदिए पुग्यो। जस्तो मानवीय जीवनमा पनि अब हजुरलाई मैले कहिलेकाहीँ फोनबाट कुराकानी गरेँ भने जस्तो तिलक सरले सम्झिनु भएको थियो भन्ने एउटा मन खुसी हुन्छ नि त, त्यो क्षण त खुसीको पल आउँछ नि त। त्यस्तै पितृहरूले हामीलाई जीवन दिनुभयो, यो परिवार समाज निर्माण गरिदिनु भयो र उहाँहरू अहिले हाम्रो एउटा जुन एउटा जीवनको मूल्य मान्यता छ त्यसअनुसार उहाँ हुनुहुन्न, धरती छोडेर जानु।
पितृदोष भनेको चाहिँ के हो?
पितृदोष भनेको पितृहरूले सम्मान नपाउनु, पितृहरूलाई उचित प्रबन्ध गर्न व्यवस्थापन गर्न नसक्नु, पितृप्रति विमुख रहनु, पितृले सम्मान नपाउनु अथवा पितृलाई अपमान गर्नु, मानवीय धर्म होइन, सन्तानको कर्तव्य पुरा नगर्नु, यी पितृदोषभित्र पर्छ।